मेष राशि हुने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त? मेष राशिको स्वामी मङ्गल हो। यो चञ्चल स्वभावको राशि मानिन्छ। तसर्थ यसले अरू सबै राशिहरूमा प्रभुत्व कायम राख्न खोज्दछ। सामान्यतया मेष राशि हुनेहरूलाई दैवी प्रकोप वा पितृ प्रकोपको चिन्ता रहिरहन्छ। सिधा एवं पुष्टवादी यो राशिको आफ्नो प्रबल रहिरहन्छ। अरूले धेरै कुरा गरेको मन नपराउने र आफू पनि अनावश्यक कुरा नगर्ने बानी हुन्छ मेष राशिहरूको। घर, समाज र अन्य पक्षका लागि समेत उदाहरणीय व्यक्तिका रूपमा स्थापित हुन्छन् मेष राशि हुने व्यक्तिहरू। यिनीहरू सानातिना समस्याबाट भाग्दैनन्, डटेर सामना गर्दछन्। दयालु स्वभावका यो राशिका व्यक्तिहरू अरूले प्रगति गरेको देख्न चाहने, स्वाभाविक र सरल स्वभावयुक्त हुन्छन् मेष राशिहरू। मङ्गलहरूले देवताको प्रतिनिधित्व गर्ने हुँदा तेज, सद्गुण एवं साहसले युक्त बनाउँछ। जहाँसुकै गए पनि आफ्नो अस्तित्व जोगाउन पछि पर्दैनन् मेष राशि हुने व्यक्तिहरू। मेष राशि भएका व्यक्तिहरू आफ्ना लक्ष्यमा सधैँ अगाडि बढिरहन्छन्। यो राशि उनीहरूको स्वभाव अलिक खरो खालको, रिसालु स्वभाव हुन्छ। यिनीहरूको मस्तिष्क सृजनशील हुन्छ। केही न केही नगरिकन बस्न मन पराउँदैनन्, सक्दैनन्। विचारको गहिराईमा पुग्नु, त्यसबाट कुनै सार तत्त्व निकाल्नु मेष राशि हुनेहरूको आफ्नै विशेषता मानिन्छ। अर्को व्यक्तिले उसलाई जस्तो सोच्दछ व्यवहारमा योभन्दा भिन्दै हुन्छ। नजिकबाट चिन्नेहरूले मात्र मेष राशि भएकाहरूको हृदयको कुरा थाहा पाउन सक्दछन्। कहिलेकाहीँ नराम्रा साथीहरूको लहैलहैमा अनुचित काम पनि गर्न पुग्दछन्। जीवनलाई सङ्घर्षको रूपमा लिने मेष राशिको बानी हुन्छ। समाजका लागि काम लाग्ने कुनै अनुसन्धान वा आविष्कार गर्न मन पराउने स्वभावका हुन्छन् मेष राशि भएका व्यक्तिहरू। बाल अवस्थामा एकदमै धेरै खाने, खेल्ने र बहादुरीका कामहरू गर्दै बिताउँदछन्। युवा अवस्थामा केही धैर्य, साहस, पराक्रमका कामबाट फुर्सद नपाइकन बित्दछ। मेष राशि हुने व्यक्तिहरू प्रखर बुद्धि, स्वाभिमानी, लेखन कला, भाषण आदि कलामा अनियन्त्रित शक्ति र पठन पाठनमा स्वच्छन्द चिन्तन मनका कुशल, आफूले गर्ने काममा सधैँ तत्पर र विशेष राजकीय अर्थात् सरकारको माध्यमबाट उचित स्थान या सम्पर्क रहिरहने हुन्छन्। मेष राशि हुने व्यक्तिहरूको रुचि चञ्चल प्रकृतिको राशि भएको हुँदा एकै ठाउँमा, एकै आसनमा र एउटै आसनमा लामो समयसम्म बिताउन गाह्रो पर्दछ। केही कामुक तथा उद्धार प्रकृतिका हुन्छन् मेष राशिहरू। कला साहित्यमा बढी रुचि राख्ने र यो राशिका व्यक्तिहरू रातो रङलाई अरू रङभन्दा माया गर्दछन्, मन पराउँदछन्। आफू सधैँ सजीसजाउ हुन चाहने र अरूलाई पनि चिटिक्कै पारेको देख्न मन पराउने, नयाँ नयाँ ठाउँको यात्रा गर्न मन पराउने, नयाँ वस्तुहरू खोजी गर्ने, हेर्न मन पराउने खालका हुन्छन् मेष राशिका व्यक्तिहरू। मेष राशिलाई पृथ्वी तत्त्व मानिएको छ। पृथ्वी तत्त्व भएकोले पृथ्वीमा रहने राम्रा नराम्रा दुवै पक्षको सामना गर्नुपर्ने हुन्छ। व्यवसायमा जुनसुकै काम गरे पनि छोटो समयको लागि मात्र गर्ने मेष राशि हुनेहरूको बानी हुन्छ। लेखन अध्यापनमा, चिकित्सा क्षेत्रसँग सम्बन्धित, शास्त्रसँग सम्बन्धित, शास्त्रास्त्र सञ्चालन, राजनीति, विज्ञान, धातु, फर्निचर सम्बन्धी, भूमि, भवन, वाहनका साधन, विद्युत या बिजुलीसँग सम्बन्धित विषयका कामहरू राम्रो हुन्छ। अग्निसँग सम्बन्धित विभिन्न कार्यद्वारा जीवनयापन हुन्छ। सरकारी नोकरी गर्ने धेरै सम्भावना हुन्छ। मेष राशि हुने व्यक्तिहरूका आफन्तजनको त्यति सहयोग मिल्दैन। समय समयमा आकस्मिक धनलाभ या वस्तुहरूको अवसर मिल्नेछ। नचिनेको व्यक्ति वा वस्तुबाट पनि फाइदा हुन सक्छ। यसरी आकस्मिक लाभका लागि 25 वर्ष, 34 वर्ष, 92 र 61 वर्ष यी व्यक्तिहरूका लागि राम्रो लाभको योग बन्नेछ। पति पत्नी बीचको स्वास्थ्यबारे सधैँजसो चिन्ता बनिरहन्छ। मेष राशि हुने व्यक्तिहरूलाई र अरूसँग गरिएको साझेदारीको कामहरूबाट पनि त्यति फाइदाजनक हुँदैन। मेष राशि हुने व्यक्तिहरूका लागि सन्तान सुख राम्रो प्राप्त हुनेछ। मेष राशि हुने व्यक्तिहरूका लागि 5, 23, 41, 59 र 68 वर्षको आसपासमा कुनै आकस्मिक दुर्घटना वा कष्ट पर्न सक्दछ। मेष राशि हुने व्यक्तिहरूका लागि जस्तै बहिनी, आमा, फुपू, भाउजू आदिबाट केही लाभ मिल्नेछ। मेष राशिको गुणधर्म अनुसार उष्ण प्रकृति, विद्या बुद्धिले युक्त, प्राय आफ्नो ठाउँ या जन्मथलोभन्दा टाढा रहेर उन्नति प्रगति गर्ने प्रवृत्तिका हुन्छन् मेष राशिका व्यक्तिहरू। जीवनमा कहिलेकाहीँ सङ्कटको समय आउन सक्दछ। सङ्कट परेको बेलामा आत्मसंयम, व्यवहारी आहार विहारमा ध्यान एवं मङ्गलबारको व्रत बस्नु, गणेश भगवानको पूजा गर्नु, हनुमानको पूजा गर्नु, देवीको पूजा या उपासना गर्दा राम्रो हुनेछ मेष राशि हुने व्यक्तिहरूका लागि। यस भिडियोमा मैले यहाँलाई मेष राशि हुने व्यक्तिहरूका लागि सम्पूर्ण जानकारी दिएँ। भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुनै मनमा लागेको प्रश्न जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।